www.afnaitv.com। हजुर, तपाईँ जहाँ भए पनि आफ्नै टिभी, सूचना र मनोरञ्जनको सङ्गम।
नमस्कार दर्शकवृन्द, आज तपाईहरुले देखिराख्नु भएको छ हामी यहाँ नर्थ हाई स्कुलमा छौँ र यहाँ चाहिँ जुन इन्टरनेसनल होम केयर र अमेरिकेयर हेल्थ केयर सर्भिसेस इन्सको जुन प्रायोजनमा उहाँहरूको टाइटल स्पोन्सरमा हाम्रो एजी स्टुडियोको अर्गनाइजमा आज साङ्गीतिक माहौल जुन भित्र हुन गइरहेको छ। एमबिसी सिजन 1 र एमडिसी सिजन 3 को जुन ग्रान्ड ओपनिङ सेरेमनी अथवा उद्घाटन समारोह हुन गइरहेछ र दर्शकवृन्द हामी तपाईहरुलाई एकछिन भित्रको केही झलक देखाउनतिर लागिरहेका छौँ। अब लान्छौँ हामी भित्रको केही आजको रोचक र रमाइलो साङ्गीतिक झलकहरू। ल त दर्शकवृन्द,
दर्शकवृन्द, यतिखेर चाहिँ हाम्रो यो एमबिसी सेसन 1 को ग्रान्ड ओपनिङ भइरहेछ। यतिखेर हामीसँग दर्शकहरू यो नर्थ हाई स्कुलको अडिटोरियममा उपस्थित हुनुभएको छ र यो माहौल एकदमै यस्तो माहौल छ जहाँ सङ्गीत, साहित्य र संस्कार संस्कृतिका कुराहरू जहाँ हुन्छ त्यहाँ नेपाली भाषी भुटानीहरूको एउटा ठुलो जमात पनि हुने गरेको छ। र यतिखेर यो नर्थ हाई स्कुलको अडिटोरियममा दर्शकवृन्दहरू एकदमै भिडका साथ उपस्थित हुने कार्यक्रम रहिरहेको छ। र हामी अब तपाईँहरू समक्ष भित्र स्टेजमा हाम्रा आजका अतिथि कलाकार रामकृष्ण ढकालजी, त्यसै गरी अमेरिकी धनी रिमा गुरुङ साथै अन्य हाम्रो भुटानी कलाकारहरूको पनि यहाँ उपस्थिति रहनेछ भन्दै म तपाईँलाई भित्र
यही मार्च महिनाको 11 तारिकका दिन ओहायो राज्यको एक्रोन सहर अन्तर्गत 985 गर्ज बुलेभार्ड मार्गमा रहेको नर्थ हाई स्कुलको अडिटोरियम हलमा 2018 सालको मेरो डान्स कप युएसए सिजन 3 र मेरो भोइस कप युएसए सिजन 1 प्रतियोगितात्मक कार्यक्रमको यात्रा एक भव्य समुद्घाटन समारोह आयोजना गरी सुरु भएको घोषणा गरिएको छ।
Play the music, please. Soundtrack. र यसपालि हामीलाई एकदमै जरुरत भएको छ हाम्रै अर्गनाइजिङ टिम एजी स्टुडियोका फाउन्डर मणि राई। मणि राईजी, तपाईँ जहाँ कोही हुनुहुन्छ मञ्चमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
मेरो डान्स कप युएसएले यस अघिको सिजन 1 र सिजन 2 को यात्रा समाप्त गरिसकेको छ भने मेरो भोइस कप युएसए नितान्त पहिलो पटक यात्रामा उत्रिएको छ। एक्रोनमा रहेको एजे स्टुडियोका सञ्चालक श्री मणि राईको परिकल्पनाबाट सुरु भएको यी दुई भिन्न प्रतियोगितात्मक कार्यक्रमले नेपाली भाषी भुटानी समुदाय लगायत अन्य नेपाली समुदायहरूमा नयाँ तथा प्रतिभाशाली कलाकारहरू जन्माउनेछ भन्ने कुरामा दुई मत नहोला।
मणिता राईजीलाई पनि यहाँनिर उभिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
जोरदार ताली लगाइदिनु हाम्रो डाक्टर एलिना शाक्यलाई। आज हामी उहाँलाई सम्मान गर्दैछौँ। यस ताली पनि दिनुहोला।
उक्त कार्यक्रममा लामो समयदेखि नेपाली भाषी भुटानीहरू माझ रहेर सेवा पुर्याइरहनु भएकी डाक्टर एलिना शाक्य सम्मानित हुनुभएको थियो।
To drop a few words.
Thank you Krishnaji. Thank you भन्ने प्रोग्राम मात्रै होला, तर मलाई यस्तो लाग्छ कि तपाईँहरूले यो प्रोग्राम गरेर धेरैजना आर्टिस्टहरूको सपनालाई साकार गर्नुभएको छ। Thank you.
आउनुभएका कलाकारहरू देव रायमाझी, के के अधिकारी, रामकृष्ण ढकाल, रीमा गुरुङ, श्याम नेपाली, प्रमोद उपाध्याय र सुशील विश्वकर्मा कार्यक्रमको मुख्य आकर्षण रहेको थियो।
सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त भरै ढाकेले काट्यो मायाकै बाटोमा।
स्थानीय कलाकारहरू गायक तथा सङ्गीतकार अर्जुन रसाइली, सङ्गीतकार अम्बर तुम्बा सुब्बा, भुटनिस अमेरिकन म्युजिक एसोसिएसनका निवर्तमान अध्यक्ष श्री विकास राई, गिटारिस्ट विष्णु सुनार, गणेश गजमेर, इन्द्र लामिछाने, चन्द्र खड्का, पुष्प रसाइली, नर गुरुङ, राजेश गुरुङको उपस्थिति रहेको थियो। यसपटकको मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसएका टाइटल स्पोन्सरहरू International Home Care LLC, Americare Health Care Services Inc रहेको छ भने को स्पोन्सर्समा Jorsimal Jewellery and Repairs House, Pathibhara Jewellers, Evangelina Tax Service र इरी इन्सुरेन्स रहेको छ। मेरो डान्स कप नृत्य प्रतियोगिताको लागि निर्णायक टोलीमा नायक डी रायमाझी, नायिका के के अधिकारी र डिबी गुरुङ रहनेछ भने मेरो भोइस कप गायन प्रतियोगिताको जुरी मेम्बर्सहरू गायक रामकृष्ण ढकाल, गायिका रीमा गुरुङ, गायक अर्जुन रसाइली रहनेछन्।
मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु र मेरो न्यानो अभिवादन स्वीकार्नको लागि यहाँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। आज
कार्यक्रममा इन्टरनेसनल होम केयर एलएलसीका सीईओ श्री दिल्ली अधिकारीले मेरो डान्स कप युएसए सिजन 3 र मेरो भोइस कप युएसए सिजन 1 को बारे बोल्दै त्यस्ता कार्यक्रम कुनै निजी संस्था वा व्यक्तिको फाइदाको लागि नभई सम्पूर्ण समाजको भाषा, संस्कृति, साहित्य र सङ्गीतको उत्थानको लागि आयोजना हुने गरेको बताउनुभयो। उहाँको संस्थाका शारीरिक अपाङ्गता वा दुर्बलता रहेका सदस्यहरूले पनि केही नाचगान प्रस्तुत गरेका थिए।
यो प्रोग्रामले पक्कै नै हाम्रो समाजलाई एउटा नौलो
यस कार्यक्रममा दर्शकहरूको सुरक्षाको आवश्यकतालाई मध्यनजर गर्दै यस कार्यक्रम आयोजक समिति अत्यन्तै सजग रहेर कडा सुरक्षाको व्यवस्थापन गर्दै कार्यक्रमलाई सम्पन्न गर्न सफल भएको थियो। उद्घाटन कार्यक्रमको लागि सङ्गीत पक्षमा वरिष्ठ सङ्गीतकार तथा बाँसुरी वादक श्री सुशील विश्वकर्माले निर्णायक भूमिका खेल्नु भएको थियो। पहिलो पटक सुरु भएको मेरो भोइस कप युएसए गायन प्रतियोगिताको निर्णायकको रूपमा गायक रामकृष्ण ढकाल रहने घोषणा भइरहँदा दर्शकहरूले भने नेपाल आइडल कार्यक्रमलाई फेरि एकपटक सम्झिए। नेपाल आइडल कार्यक्रमका बेला विवादमा तानिएका गायक रामकृष्ण ढकालले यस गायन प्रतियोगितामा भने कस्तो निर्णायक भूमिका खेल्नेछ भन्ने हेर्न बाँकी नै छ। उक्त उद्घाटन कार्यक्रममा एमडीसी सिजन 1 के विजेता पूर्णे गुरुङ, फर्स्ट रनर अप भीमा सन्यासी र सिजन 2 के विजेता मणिता राईले उत्कृष्ट नृत्य प्रस्तुत गरेका थिए।
कार्यक्रममा मेरो डान्स कप युएसएका निर्णायकहरू नायक देव रायमाझी, नायिका केके अधिकारी र डान्स कोरियोग्राफर देवी गुरुङले नृत्य प्रस्तुत गरेका थिए।